मेरो सम्पूर्ण दर्शक साथीहरूलाई welcome छ, फेरि पनि welcome छ। आज हामी कुरा गर्नेछौँ स्पेनकी राजकुमारी जसको वान साइड लभ छ है। एकदमै अहिले सोसल मिडियामा चर्चा परिचर्चामा आएको एकदम तातो खबर है साथीहरूलाई। आजको कुरो भने एकदमै इन्ट्रेस्टिङ रहेको छ, मजेदार रहेको छ साथीहरू। त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाएर हेर्नुहोला र साथै मेरो च्यानललाई सब्सक्राइब गरी मेरो साथी बनिदिनु होला र माथि रहेको बेल आइकनलाई बजाइदिनु होला। Okay, let's go guys.
This simple handshake sparked excitement and rumors, with many.
साथीहरू भन्छन् कि कसैको प्रेममा एकचोटि परियो भने चाहे त्यो स्वर्गकी अप्सरा परम सुन्दरी नै किन नहोस्, चाहे त्यो स्वर्गदेखि नै झरेको किन नहोस्, प्रेमिकाको अगाडि त्यसको केही अर्थ र महत्त्व हुँदैन। हो, अहिले यहाँ पनि त्यस्तै घटना देखिएको छ। साथीहरू, अहिले यहाँ कुरा हुँदैछ स्पेनकी राजकुमारी लियोनर र फुटबलर प्याब्लो गाभीको वान साइड लभ बारेमा। र राजकुमारीको यो वान साइड लभ बारे कुरा अहिले सोसल मिडियामा छ्याप छ्याप्ती फैलिरहेको छ। साथै यो कुराले ठुलै रूप लिने हो कि भन्ने डर र भ्रम पनि रहेको छ है। लियोनर स्पेन राज्यको उत्तराधिकारी हुन्। सुन्दरताको कुरा गर्दा हलिउड र बलिउड हिरोइनलाई पनि पछाडि पार्छिन्। राम्रो पढे लेखेकी, राम्रो ज्ञान भएकी, राजसी ठाटबाट भएकी, इज्जत सम्मान भएकी, सम्पत्तिले भरिपूर्ण, धेरै देखावटी नगर्ने र सामान्य जीवनशैली बाँच्ने सोच भएकी लियोनरले फुटबलर गाभीलाई मन पराएको कुरा अहिले बाहिरिएको छ र यो कुरा सोसल मिडियाहरूमा धुवाँसरी फैलिरहेको छ। गाभी एक राम्रो कुशल नेसनल यङ खेलाडी हुन् जसले फुटबलको दुनियाँमा बिस्तारै आफ्नो खुट्टा जमाउन थालेका छन्। फुटबलर गाभीले उठाएको यो कदम एकदमै ठुलो छ है। उनलाई एउटा ट्रु लभर पनि भन्न सकिन्छ। तर तपाईँ गाभीको ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो ल भन्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। एउटा केटीले भएको भए यही सेम चान्स चाहिँ एउटा केटीलाई दिएको भए उसले के गर्न सक्थ्यो भनेर। ओके, यो कमेन्ट चाहिँ गर्नुहोस् ल। यस उमेरमा प्रेममा पर्नु कुनै अचम्मको कुरा होइन साथीहरू, यो उमेर नै त्यस्तै हो र सायद गाभीको खेलले पनि लियोनरलाई आकर्षित गरेको हुन सक्छ। त्यस कारणले पनि लियोनर गाभीको वान साइड लभमा परेको हुन सक्छ। अझ यो प्रेम खुलासाबारे बलियो शङ्काका सिलसिलाहरू तब सुरु गरियो जब एकपटक स्पेनले कोस्टारिका देशलाई 7-0ले हराएको हुँदा लियोनरका पिता राजा फेलिपले छोरी लियोनरका लागि गाभीसँग अटोग्राफवाला जर्सीको अपिल गरेका थिए र यही कुरालाई लिएर लियोनर र गाभीबीच प्रेम सम्बन्ध छ भन्ने हल्ला फैलिएको थियो। साथै जब स्पेनले 2024मा युरो कप जित्यो त्यति बेला राज संस्थाले राष्ट्रिय नेसनल सबै टिमलाई इन्भाइट गर्यो र भेटघाट गर्ने क्रममा लियोनर र गाभीबीच केही कुराकानी र हात मिलाएको भिडियो तस्बिरलाई निकै भाइरल र चर्चित बनाइयो। यस घटनालाई लिएर नै लियोनर र गाभीबीच प्रेम सम्बन्ध रहेको भन्ने कुरालाई जोड जोडसँग हावा हावामा फैलाइएको हो। जब लियोनरले गाभीलाई प्रेम प्रस्ताव राखिन् तब गाभीले सोझै अस्वीकार नै गरिदिए र अहिले यही कुरा हरेक देश विदेशमा हरेक सोसल मिडियामा चर्चा परिचर्चाको विषय बन्न पुगेको छ। र गाभीले अस्वीकार गर्नुको एकमात्र कारण हो उनको प्रेम सम्बन्ध कुनै अरू केटीसँग नै रहेको र उनले आफ्नो प्रेमिकालाई अत्याधिक प्रेम गर्छन् भन्ने कुरा पनि गाभीले पुष्टि गरिदिएका छन्। भिडियो हेरिसकेपछि अन्तिममा भन्नुपर्दा साथीहरू है, सबैले भन्न सक्छ थियो अलिकति भए पनि चाहिँ राजकुमारीको मनमा गाभीको लागि केही माया छ, प्रेम छ, त्यसलाई झुटलाउन सकिँदैन है। तर भन्छन् नि भाग्यमा जे लेखेको छ त्यही पाउँछ, त्योभन्दा बढी केही पनि पाउँदैन। सो उनको वान साइड लभ थियो म पनि भन्न सक्छु। र हरेक कोहीले यो भिडियो देखेर अन्य भिडियोहरू सोसियल मिडियामा जुन उनको यो चर्चा परिचर्चा चलिरहेको छ तातो खबरका रूपमा है, र अन्तिममा फेरि म सोध्छु तपाईँ गाभीको ठाउँमा भइदिएको भए के गर्नुहुन्थ्यो है? र यदि सेम कुरा चाहिँ एउटा राजकुमारले है यदि कुनै केटीलाई भनेको भए है, सेम प्रस्ताव राखेको भए त्यो ठाउँमा चाहिँ त्यो केटीले के गर्थ्यो होला है? वा फेरि तपाईँ हेर्ने दर्शक केटी नै हुनुहुन्छ, एउटा लेडिज नै हुनुहुन्छ नि, तपाईँ के गर्नुहुन्थ्यो होला? आफ्नो एउटा विचार राख्नुहोस् कमेन्टको रूपमा। ओके।
सो फाइनल सकियो गाइज। Thank you सबै चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है। यस्तै मलाई साथ र सपोर्ट दिनुहोस्, म अर्को नयाँ नयाँ भिडियोहरू थुप्रै ल्याउँछु, यस्तै मजा आउनेछ ल। Okay bye.